हेलो नमस्ते सम्पूर्णमा हार्दिक स्वागत गर्छु। अहिले चाहिँ हामी काठमाडौँ स्वयम्भूबाट रसुवा जिल्लासम्मको यात्रा छ। रसुवा जिल्लाको मैलुङ हाइड्रो पावरसम्मको यात्रा हो। यतिखेर चाहिँ हामी बालाजु बाइपास आइपुग्यो स्वयम्भूदेखि। हामी यहाँ काठमाडौँबाट लगभग 3-4 घन्टाको यात्रा हुनेछन् र ठाउँ ठाउँको दृश्यहरू तपाईँहरूमाझ हामी अवश्य पनि देखाउँछु। अहिले हामी बसभित्र छु। बसभित्रबाट यो भिडियो खिचिराखेको हुनाले त्यति प्रष्ट चाहिँ छैन, तैपनि तपाईँहरूलाई हामी देखाउने प्रयास चाहिँ गरिरहेको छु। बालाजु बाइपासबाट चाहिँ अब हामी तल लाग्दै यता झोरतर्फ आइपुग्यो। यो टोखा झोर, झोरदेखि माथि हामी शिवपुरीको जङ्गल हुँदै त्यसपछि गुर्जे भन्ज्याङ, छहारा, ढिकुरे बजारदेखि हुँदै अझै हामी पुग्नेछ। यतिखेर चाहिँ अब हामी लगभग झोर आइपुगिसक्यो। झोर भन्छन् अब टोखादेखि माथि झोर आइपुगेको छु। यो एकदमै सर्टकट बाटो हो, तपाईँले अगाडि छिर्नुहुन्छ। यहाँबाट अब हामी लगभग यो शिवपुरी जङ्गल आइपुगेको छ। शिवपुरीको जङ्गल, शिवपुरी जङ्गल कालो लागेको छ। अब हामी कालो यो डाँडा काट्ने बित्तिकै फेरि परालो लाग्नेछ। यता नुवाकोट जिल्ला र काठमाडौँ जिल्लाको सीमा अन्तर्गत पर्दछन्। अब चाहिँ हामी ओह्रालो लाग्यो नुवाकोट जिल्ला। यता यो उकालोसम्म चाहिँ काठमाडौँ जिल्ला, यता ओह्रालोतर्फ लागेपछि नि नुवाकोट जिल्ला छुइन्छन्। अब हामी धेरै जस्तो यात्रा अब नुवाकोट जिल्ला भइ नै हुन्छन्। त्यसपछि हामी रसुवा जिल्ला पुग्नेछन्। अब यहाँबाट तल एकैछिनपछि हामी चाहिँ गुर्जे भन्ज्याङ पुग्छ। नुवाकोटको अनि पारिपट्टि चाहिँ सूर्य चौर भन्छन्। लगभग हामी गुर्जे भन्ज्याङदेखि अलि तल आइपुगेको छ। हामी एकछिन 2 मिनट बसिसक्यो। त्यसपछि चाहिँ हामी अब तल आउँदाखेरि छहार आइपुग्यो। छहारे बजार भन्छन्। त्योभन्दा पारिपट्टि चाहिँ यो देख्ने डाँडाहरू चकालेला चौक भन्छन्। अब चाहिँ हामी लगभग यो ढिकुरी बजार भन्ने आइपुग्यो, नुवाकोट जिल्लाको ढिकुरी बजार। त्यसपछि हामी यता विद्युत बजार जङ्गले सबभन्दा पहिला जङ्गले बजार आउँछ। यहाँदेखि ढिकुरे भन्ने ठाउँ चाहिँ यो यता थाङकोटबाट आउँदाखेरि गल्छी हुँदै आउने बाटो पर्दछन्। लगभग हामी पुग्नु लाग्यो। जङ्गले बाटो छ। कट्ने बित्तिकै जङ्गल आइपुग्छ। त्यहाँ चाहिँ अब हामी काठमाडौँ टोकाजोरबाट हुँदै आउने बाटो यो भयो भने यताबाट तल्सीबाट आउने बाटो पनि जङ्गले हुँदै गएर हुन्छन्। यहाँ चाहिँ पहिरो बाटो छ। लगभग यहाँबाट धेरै टाढो छैन, आइपुगिसक्यो हामी। अब चाहिँ हामी भुटान त्रिशुली सबै गरेर त्रिशुली बजारमा खाना खाएर अब उकालोतर्फ लाग्दैछु। अब बेत्रवती पुग्नु लाग्यो। अहिलेसम्म हामी नुवाकोट जिल्लामै छ। केही छिनपछि अब हामी नुवाकोट जिल्लालाई छोडेर हामी रसुवा जिल्लातर्फ प्रवेश हुनेछन्। बेत्रवती भन्छन्। बेत्रवतीमा पुल छन् एउटा, जहाँ 2 मिटर 100 फुटको पुल। पुल वारिपट्टि चाहिँ नुवाकोट जिल्ला पर्छन्। पुल तरेपछि चाहिँ अब बेत्रवती आउँछ, ठ्याक्कै आउने बेत्रवती आउँछ है। अब अहिलेसम्म हामी नुवाकोट छु। अब चाहिँ यो पुल तरेपछि हामी रसुवा जिल्ला छुनेछौँ। अब हामी पुल पछाडि छु। नुवाकोट जिल्ला र रसुवा जिल्लाको तरेर जानुपर्छ। भनेपछि अब हामी लगभग रसुवा जिल्ला प्रवेश गरिसक्यो। रसुवा जिल्ला यहाँबाट दुईवटा बाटो हुन्छन्। माथि सिधै ठाडोतर्फ गयो भने अब रुम्चे, स्याफु भने अब हामी तल्लो बाटो छन्। यो चाहिँ मैलुङ हाइड्रो पावरतर्फ बाटो हो। यहाँ ठाउँ ठाउँमा ब्रिज छन्, पुरानो ब्रिज भएको छन्। चाहिँ हामी माथि मैलुङ हाइड्रो पावरसम्मको यात्रा हुनेछ।
यो पनि हाइड्रो पावर हो।
यहाँ चाहिँ अब धेरै जस्तो हाइड्रो पावरहरू छ खोला खोलामा, ठाउँ ठाउँमा, माथिल्लो धेरै ठाउँमा।
कुन चाहिँ हो? साइबुङ हाइड्रो पावर।
अनि हामी यहाँ आउनुको विशेष कारण चाहिँ मैलुङ हाइड्रो पावर कम्पनी र मैलुङ दाजुभाइ लामाहरू उहाँहरू सबैको चाहिँ संयुक्तमा चाहिँ बुद्ध भजन कङ्ग्युर पाठ त्रिपिटकको पाठको लागि आएको हो। उहाँहरूले आयोजना गर्नुभएको छ। अब 4-5 दिन कति लाग्छ। काठमाडौँबाट पनि लामाहरू धेरै आउन आएका छन् र यहीँको स्थानीय लामा गुरुहरू सबैजना मिलेर चाहिँ अब सबै ठाउँमै शान्ति होस्, सबैलाई विश्वमै शान्ति होस् भनेर यो कङ्ग्युर पाठ गर्न लागेका छन्। अस्ति भर्खर अब काठमाडौँको स्वयम्भू छाउनीमा अब सङ्घीय खुलुम्बा रिम्पोछेद्वारा चाहिँ लगभग 2-2.5 महिनाको चाहिँ कङ्ग्युरको उन्मोचन भयो। उन्मोचन सकियो पनि धेरै भएको छैन, अहिले भर्खर त्यसबारे पनि होला। त्यसैको उपलक्ष्यमा चाहिँ अब यहाँ पनि कङ्ग्युर पढ्ने ठुलो आयोजना भएको हुनाले एकदम हामी पनि सहभागी हुन पाइयो। यसको लागि आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद र साथै सम्पूर्ण विश्वमै शान्ति छाओस् भन्ने कामना गर्दछु।
एकदम यो सुरुङ हो, सुरुङ सुरुङ के के हो थाहा छैन।
भन्दै आजको हाम्रो यात्रा लगभग यो मैलुङ पर्वत आइपुग्यो।
15 मिनट माथि रसुवा पुग्छ।
अब यसको वरिपरिको दृश्यहरू हामी तपाईँहरूलाई अब देखाउने नै छु।
ए तर सुरुङ सुरुङ
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।